अनि बालेन सरकारको पक्षमा तपाईँहरू नबोल्नुहोस्। बोल्नुहुन्छ भनेदेखि, गर्नुहुन्छ भनेदेखि हामी दुखी जनताहरूको, पीडितहरूको घर घरमा गएर खोजी खोजी गर्नुहोस्। होइन भने यसरी तेर्स्यायो तपाईँहरूले हाम्रो कति आँसु छ, कति आशा छ, कति रुदन छ, हामी कति पीडामा छौँ। तपाईँहरूको त्यो पत्रकारको त्यो व्यापार मात्रै नगर्नुहोस्। यति गर्नुहुन्छ भनेदेखि बालेन सरकारलाई चुनौतीको साथ भनिदिनुहोस्, मैले भन्दैछु, बसोबासको आधारमा हरेक जनताको उनीहरूको चाहिँ छानबिन गरेर ठिक छ, भूमाफियाहरूलाई तिमीहरू चाहिँ अतिक्रमण भनेको छ, अतिक्रमण छ भने के छान्नु पर्यो नि त, कसले अतिक्रमण गर्यो? राजसभाको त्यो 5 जना संसदले अतिक्रमण गरेको चाहिँ कसले हेर्दैछ अहिले? कसले हेर्दैछ? त्यो कुरा छानबिन गर्नुहोस्। होइन भनेदेखि ठिक तरिकाले बोल्नुहोस्, ठिक तरिकाले तपाईँहरूको चाहिँ यो व्यापार बिजनेस चलाउनुहोस्। पत्रकारहरूको पनि व्यापार हो, बिजनेस हो। तपाईँहरूलाई मैले अस्ति बस्तीमा आएर पनि ल्याउँदाखेरि तपाईँहरू हाम्रो मुखमा नल्याउनुहोस्। हामी पीडामा छौँ, हामी रोगको छौँ, हामीलाई कति साह्रो छ। तपाईँले भन्नुहुन्छ हामीलाई कति व्यथा छ, हामीलाई मुनको व्यथा कसैले बुझ्दैन, गरिब जनताको व्यथा बुझ्दैन, बुझ्नुभयो? नेपाल अधिराज्यभरि मान्छेहरू कति डोजरमा तेर्सिँदा पनि बालेन सरकारले डोजर लगाइराखेको छ। नगरपालिकाहरू पनि त्यस्तै छन्, पुलिसहरू, आर्मीहरू सिंहदरबार जल्दाखेरि त्यहाँ दमकल गएन, आर्मी गएन, तर डोजर गरिबको घर घरमा डोजर लाउँदाखेरि आर्मी जाने। यो देशको आर्मीहरूलाई पनि हामी जनताले एक एक थोपा थोपा भ्याट लगाई लगाई कर बनाएको पैसाले आर्मीको जागिर खाएको, पुलिसको जागिर खाएको छ, बुझ्नुभयो? तपाईँहरू पत्रकारले असल तरिकाले बोल्नुहुन्छ र गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हाम्रो चाहिँ अनुहार बेचेर, हाम्रो जीवन बेचेर तपाईँहरू नखानुहोस्। यो सरकारलाई यति पाप लाग्छ, मैले यति प्रार्थना गरिदिएको छु। बालेन सरकारको हृदय ढुङ्गाको छ, म क्रिस्चियन हो, ढुङ्गाको हृदय भएर चाहिँ दुनियाँ मान्छेलाई मारिराखेको छ, मान्छे झुन्ड्याएर मरेको छ, सुसाइड गरेको छ, ख्यालठट्टा छ। एउटा बच्चा हुर्काउनुको लागि कति पैसा लाग्छ? तपाईँले एउटा बच्चा पढाउन कति पैसा लाग्छ? हामीले हाम्रो बुद्ध जयन्ती स्कुलमा हामीले दुःख सुख गरेर हाम्रो बच्चा पढ्नुपर्छ भनेर हामीले स्कुल बनाएको छौँ। सरकारी स्कुल पनि भत्काइदिएको छ, गुम्बा भत्काएको छ, चर्च भत्काएको छ। के सोध्नु भएको छ? हाम्रो आँसुले नि, आँसुले कति बिरोल्छ।